नमस्कार, आज हामी यो कम्प्युटरमा विशेष गरी सिकिने कुराहरू कम्प्युटर अङ्ग्रेजी र नेपालीमा टाइपिङ, डकुमेन्ट टाइप गर्ने, काटछाट, फर्म्याटिङ, सेभ र प्रिन्ट गर्न सिकाइनेछ। त्यसपछि टेक्स्ट टेबल, अडियो भिडियो राखी स्लाइड डिजाइन, ट्रान्जिसन दिई प्रस्तुतिकरण गर्न सिकाइनेछ। त्यसपछि हामी स्प्रेडसिटको सहायताले VAT bill, bank statement, salary sheet, बिजुली बिलिङ गर्न, पाइचार्ट इत्यादि बनाउन सिकाइनेछ। इन्टरनेटबाट खोज र इमेल हेर्न पठाउन सिकाइनेछ र प्रिन्टर, स्क्यानर, फोटोकपी प्रयोग गर्ने विधि पनि सिकाइनेछ। अब एडभान्समा चाहिँ अब ग्राफिक्स सम्बन्धीको कुराहरू भयो। इनडिजाइन प्रयोग गरी फोटोको काटछाट गरी सँगै ग्राफिक्स सम्बन्धी कार्य गर्न सिकाइनेछ र एकाउन्टिङ सफ्टवेयरमा कार्यालयमा भएको आम्दानी र खर्चको रेकर्ड राख्ने विधि सिकाइनेछ। सफ्टवेयर डेभलपमेन्ट गर्न सिकाइनेछ, web page design, animation, audio video editing इत्यादि सिकाइनेछ र अङ्ग्रेजी बोलचाल अभ्याससँगै अन्तर्वार्तामा सोधिने प्रश्नावलीहरू पनि सम्बन्धी पनि जानकारी लिनेछौँ। अब आज हामी गयौँ सबैभन्दा पहिला अहिले चाहिँ अब हामी एमएस वर्डतर्फ प्रवेश गर्दैछौँ। यो एउटा अहिले हामीले चलाइरहेको पनि एमएस वर्ड अन्तर्गतको प्रोग्राम हो। अब यो वर्ड आफैमा कस्तो खालको प्रोग्राम हो त? सबैभन्दा पहिला हामी यसै विषयमा कुराकानी गर्छौँ। माइक्रोसफ्ट वर्ड या वर्ड प्रोसेसिङ एउटा अफिस प्याकेज सफ्टवेयर अन्तर्गतको प्रोग्राम हो जसमा टेक्स्ट सम्बन्धी कार्य गर्नको लागि सुविधाहरू हुन्छन्। चिठी पत्र, लेख, रचना, नोट, रिपोर्ट इत्यादि यसै प्याकेज सफ्टवेयरमा तयार पारिने गरिन्छ। अब हामीसित सबभन्दा पहिला चाहिँ अब डकुमेन्ट टाइप गर्न सक्ने सामर्थ्य हुनु पर्यो एक नम्बरमा। त्यसपछि त्यो डकुमेन्टलाई हामीले काटछाट गर्नुपर्ने हुनसक्छ र त्यसपछि चाहिँ अब डकुमेन्टलाई फर्म्याटिङ गर्नुपर्ने हुन्छ। हामी फर्म्याटिङको बारेमा पनि कुराकानी गर्छौँ र त्यो डकुमेन्टलाई चाहिँ अब सुरक्षित तरिकाले पछि पनि हेर्ने उद्देश्यले अब पछि पनि चाहिन्छ भन्ने सोचेर हामीले चाहिँ सेभ गर्नुपर्ने हुन्छ र त्यो पेपरलाई, त्यो डकुमेन्टलाई कम्प्युटरमा रहेको चाहिँ पेपरमा को रूपमा निकाल्नलाई चाहिँ हामीले डकुमेन्ट प्रिन्ट गर्छौँ। यो भयो। अब एमएस वर्डको विशेषताको बारेमा पनि हामीले कुराकानी गरिसक्यौँ। अब यसमा हुने टुलहरूको बारेमा कुराकानी गर्दा चाहिँ अब अर्को कुरा आयो, एमएस वर्ड खोल्नु पर्दाको स्टेपहरू कस्ता छन् भन्ने खालको कुरा पनि महत्त्वपूर्ण छ। म अलिकति फन्ट साइज बढाउँछु यहाँनिर। अब यो एमएस वर्ड खोल्नु पर्दाको स्टेपहरू चाहिँ जस्तो अब हामी स्टार्ट बटनमा जाने अनि त्यसपछिबाट हामीले यहाँनिर वर्ड भनेर टाइप गर्न सक्छौँ। यसरी वर्ड भनेर टाइप गर्दाखेरि पनि माइक्रोसफ्ट वर्ड 2010 आउँछ। नत्र हामीले स्टार्ट बटनमा गएर यहाँ एम आउने, यहाँ ABCD indexing अर्डरमा छ यो। अब यहाँ एममा चाहिँ माइक्रोसफ्ट अफिसमा क्लिक गरेर अब यहाँनिर यहाँ डब्लु यानि कि माइक्रोसफ्ट वर्ड 2010 यहाँ क्लिक गरेर पनि हामी माइक्रोसफ्ट अफिस वर्ड यो नै हामी निकाल्न सक्छौँ यसरी। अब आयो बिस्तारै हामी टुलहरूको प्रयोग गर्दै जान्छौँ। यहाँनिर लेखेको छु स्टार्टबाट अल प्रोग्राममा जानुहोस्, माइक्रोसफ्ट अफिसमा जानुहोस् अनि माइक्रोसफ्ट वर्ड भनेर खोज्नुहोस् भन्ने खालको कुरा पनि छ र सर्चमा गएर वर्ड मात्रै गर्नुभयो भने हुन्छ भन्ने खालको कुरा छ। यसलाई पनि यहाँले हेर्न सक्नुहुन्छ। अब हामी कुरा आयो होम अन्तर्गत फर्म्याटिङ टुलबार भनिन्छ। यो चाहिँ होम अन्तर्गतको यो टुलबार यहाँदेखिबाट यहाँसम्मको टुलबारलाई चाहिँ फर्म्याटिङ टुलबार भनिन्छ। अब त्यो फर्म्याटिङ टुलबारको काम गर्ने भनेको चाहिँ फन्ट साइजहरू, फन्ट र फन्टको बारेमा भनेको चाहिँ यहाँनिर यहाँ क्लिक गरिसकेपछि यहाँ अङ्ग्रेजी, नेपाली अथवा विभिन्न खालका स्टाइलका अक्षरहरू पनि यहाँनिरलाई चाहिँ हामी फन्ट भन्ने गर्छौँ। जस्तो अब यही FONT को फन्टको अक्षरहरू चाहिँ विशेष गरी अलिक फरक फरक दिइरहेको छ, फरक फरक साइजका आकारका छन्, यसलाई चाहिँ फन्ट भनिन्छ। अब यो साइज चाहिँ साइजको कुराकानी गर्दा चाहिँ यो साइज भन्ने शब्द नै हामी जाउँ। अब यो 18 जति बढाउँदै 24 गरायो भने ठुलो हुँदैछ। अब यसरी हामी नर्मललाई यति सानो बनाउनु पर्यो भने यसरी घट्दै जाँदा यो साइज पनि ठुलो सानो बनाउने काम चाहिँ हामी गर्दै जान्छौँ। अब मानौँ यसलाई म फन्ट साइज चाहिँ अब 2 16 थियो, 18 जति बनाइदियो भने फन्ट साइज यति भएर आयो। अब यही शब्दलाई म अर्को शब्द एउटा बोल्ड इटालिक अन्डरलाइन गर्न चाहन्छु भने यो बोल्ड इटालिक अन्डरलाइनलाई ल मैले अब बोल्ड भन्ने शब्दलाई सिलेक्ट गरेँ, सिलेक्ट गर्नुपर्छ, माउसको सहायताले सेलेक्ट गर्नुपर्ने हुन्छ। Then be भन्ने माथि अथवा कन्ट्रोल बी थिच्न पनि सक्नुहुन्छ, CTRL B भन्ने यहाँ देखिरहेको छ।
यसरी यहाँ तल make the selected text bold भनेर लेखिरहेको छ तल, त्यसलाई हामीले बोल्ड गर्न सक्छौँ, यहाँ क्लिक गरिदिन सक्छौँ, होइन भने माउसको सहायताले कन्ट्रोल बी थिच्न सक्छौँ। इटालिकको लागि चाहिँ यो बाङ्गो अक्षर अथवा यानि कि italicize the selected text, selected टेक्स्टलाई इटालिसाइज अथवा छड्के बनाउने काम चाहिँ त्यसले गर्छ। र अन्डरलाइन गर्ने काम चाहिँ हामीले कन्ट्रोल you थिच्न सक्छौँ या यो यहाँ क्लिक गरेर अन्डरलाइन the selected text गर्न पनि सक्छौँ। अब यो लाइन चाहिँ प्रत्येक इम्पोर्टेन्ट हुन्छन्, बिस्तारै हामीले प्रयोग गर्दै गर्दै जाने हो भने। अब अर्को आयो टेक्स्टलाई हाइलाइट गर्ने। मानौ अब यो टेक्स्टलाई हाइलाइट गर्ने भन्ने सेन्टेन्सलाई म हाइलाइट गर्न चाहन्छु भने यो टेक्स्ट हाइलाइट चाहिँ यहाँनिर छ, छुँदाखेरि देखाउँछ। टेक्स्ट हाइलाइट भन्ने चाहिँ यहाँनिर छ। टेक्स्ट हाइलाइटलाई म क्लिक गरेर एउटा यो रङ दिँदैछु। अब आयो टेक्स्टलाई फरक फरक कलर दिने भनेको छ। टेक्स्टलाई फरक फरक कलर दिनुको लागि चाहिँ सबभन्दा पहिला सिलेक्ट गर्नुपर्ने हुन्छ। अनि यो चाहिँ फन्ट कलर अथवा टेक्स्ट कलरै हो। अब यहाँनिर अप्सनमा गएर क्लिक गरेर धेरैवटा रङहरू मध्येमा अब हामीले यहाँनिर टेक्स्ट कलरहरू प्रयोग गर्न सक्छौँ। अब बुलेटको कुरा आयो। बुलेटको कुरा चाहिँ अब हामीले प्याराग्राफमा बुलेट राख्ने भनेको चाहिँ यो तरिकाले अगाडि मुख्य बुँदागत रूपमा अगाडि प्रयोग गर्ने चिन्ह, होइन कि जे जस्तो पनि राख्न सकिन्छ, आवश्यकता अनुसार जस्तो पनि राख्न सकिन्छ, यसलाई चाहिँ बुलेट भनिन्छ। अब यो नम्बरिङ राख्ने चाहिँ आफैमा अहिले हामी नम्बरिङमै राखिरहेका छौँ यसरी। अब एबिसिडीको 1 2 3 नेपालीमा पनि छ, एबिसी क्यापिटल एबिसिडीको आधारमा अथवा 1 2 3 को आधारमा, अब क्यापिटल एबिसीको आधारमा यसरी चाहिँ नम्बरिङ भइरहेछ। अब यो डिक्रिज इन्क्रिज इन्डिड भने चाहिँ कस्तो हो त भन्दाखेरि हामी सबभन्दा पहिला सिलेक्ट गरौँ। अनि यो चाहिँ इन्क्रिज इन्डिड हो। यसले चाहिँ के गर्छ भने यसरी भित्रभित्र पसाउँदै जान्छ एक किसिम, र यो डिक्रिजले चाहिँ यसरी लाने काम, दुई लाइन लाने काम यसरी यहाँबाट पनि गर्न सकिन्छ। सर्टको पनि अब यो लाइन अनुसार मिलाउने काम चाहिँ सर्ट गरिन्छ। अब प्याराग्राफको लाइन स्पेस मिलाउने भनेको छ। प्याराग्राफको लाइन स्पेस चाहिँ अब म यहाँदेखिबाटै गर्दाखेरि दुई चारवटालाई गरौँ। जस्तो अब यहाँबाट मैले लाइन स्पेस भनेको चाहिँ यहाँनिर छ। अब यो लाइनहरू कति खान्नु पर्यो, खान्नु परेको अवस्थामा यो अब बढाउँदै जाँदाखेरि खाँदै बढ्दै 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 स्पेस एउटा लाइनबाट अर्को स्पेस चाहिँ बढ्दै बढ्दै गएको छ। होइन, अब जस्तो तस्तै गरेर चाहिँ यो चाहिँ अब रिमुभ भइसकेको छ, लगभग 1 पोइन्टमा पनि छ र रिमुभ भइसकेको अवस्थामा चाहिँ धेरै बाक्लिने अवस्था छैन यहाँनिर चाहिँ, बरु पातलिने चाहिँ सक्छ यहाँनिर। अब यी यसरी यहाँ त्रिदिन त धेरै पातलो हुने समस्या सम्भावना चाहिँ छ बरु। अब अर्को आयो प्याराग्राफमा सेडिङ राख्ने तरिका भनेको प्याराग्राफ मानौँ अब यो तिनवटा चाहिँ प्याराग्राफ हो भने सेडिङ भनेको यो सेडिङ चाहिँ यसमा क्लिक गरेर मैले पहिलोमा क्लिक गरिदिएँ भने सेडिङ भयो। यसो गरेँ अनि यो माथिको सेडिङ यो लाइनलाई सेडिङलाई क्लिक गरिदिएँ यसरी। अब कपी कट पेस्ट, अब यहाँ कपी गर्नलाई सिलेक्ट गर्नुपर्छ सबभन्दा पहिला यो अप्सनमा राइट क्लिक गरेर अप्सनमा कपी आउँछ। अब कहीँ लगेर राखेको भने राइट क्लिक गरेर यसरी पेस्ट गर्न सकिन्छ। यसो गर्दा पेस्ट हुन्छ। अब आयो इन्सर्ट टुलबारको काम। इन्सर्ट टुलबार भनेको यहाँबाट यसको काम कसरी गर्ने त, सबभन्दा पहिला कभर पेज गर्ने, ब्ल्याङ्क पेज राख्ने, टेबल राख्ने, पिक्चर राख्ने, सेप्सहरू प्रयोग गर्ने, होइन, यो खालको कुरा भयो। अब कभर पेजमा पनि क्लिक गरेर अगाडि पेज आउने हो, ब्ल्याङ्क पेज पनि एउटा पेज थपिने हो। र टेबल इन्सर्ट गर्ने तरिका भनेको चाहिँ पनि महत्त्वपूर्ण हो। हामी यो बारेमा थप कुराहरू पनि गर्दै जान्छौँ। यो श्रृङ्खलाको यो भिडियो कस्तो लाग्दैछ यहाँले प्रतिक्रिया पठाउन दिन नबिर्सिनुहोला। हामी यहाँको प्रतिक्रियाको हामी पर्खाइमा छौँ। धन्यवाद।